भ्लगलाई सब्सक्राइब गरिदिनु भनेर भनिदिनु त एकचोटि।
हजुर,
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भनेर एकचोटि साउट आउट दिनु न।
के दिनु अरे?
ए, सब्सक्राइब गरिदिनु भन्ने हुन्छ।
ए, सब्सक्राइब गरिदिने।
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भनेर मेरो भनिदिनु।
ल गरिदिनु। उसको भ्लगलाई सब्सक्राइब गरिदिनु अरे भनेर भन्ने हेर्ने मान्छेलाई।
उसको युट्युब भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु पर्यो। ए, हजुरलाई सब्सक्राइब गरिदिनु भनौँ। के हो नाम?
अरबिन पाखरिन हो।
अरबिन।
अरबिन के हो?
अरबिन तामाङ।
अरबिन तामाङको उसमा युट्युबमा हो। अरबिन तामाङको युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
हेलो एभ्रिबडी, लस्सो फ्याफुल्ला टासी दिली जोजोलुपा सम्पूर्णमा है। आज चाहिँ 9 तारिक रहेको छ, मे जुनको 9 तारिक है। आज चाहिँ हाम्रो नाकानो जिरो हलमा चाहिँ अनमोल केसीको फर्की फर्की मुभी चल्न लागिरहेछ, त्यही भएर चाहिँ म जाँदैछु गाइज। अब हेरौँ कस्तो हुन्छ होइन। अनमोल केसी पनि हिजो आउनुभएको रहेछ, if possible भेटौँला, नत्र भए अब ठिकै छ, मुभी चाहिँ हेरेर फर्किन्छौँ हामी। ओके, हामी जाँदैछौँ। के के आइपुग्यो है, सबजना हिँडिरहेछन् है, फर्की फर्की मुभी आइरहेछ। हाम्रो बाबु है, अस्तिको बाबुसँग म जान लागिरहेछु। कस्तो रमाइलो हुने भयो त आज त होइन। खान्छ ठिक छ नि होइन? जाँदैछु योभन्दा अगाडि अलि अगाडि रहेको छ।
अब यतिकै स्टार्ट गरिदिनु।
साइकल राख्न दिइरहेको थियो, आज त साइकल छैन त यार, पुरै ब्यान्ड गर्दैछ। आयो, तर ठिक छ। यस्तिकै ठाउँमा रहेको छ नाकानो जिरो हल। हामी चाहिँ नाकानो स्टेसनबाट अगाडि बढ्दैछौँ होइन कान्छो? ल जिरो हल पुग्न लाग्यो। ओइ दामी रहेछ त ठाउँ त। नाकानो हल जाने क्रममा बाटोमा है हामी चाहिँ अहिले। मौसम खराब छ क्या अलिकति, बेलुका पानी पर्ने देखाइरहेछ बेलुका 11 बजीभित्रमा, अनि त्यही भएर हामी त्यही अलि के हो चुकेत्तै गरेर हिँड्नुपर्ने अवस्था छ। यहाँ फेरि हाम्रो कान्छाको भ्लग सुरु भएको छ नि, परमेश्वरी पार्किङ भइरहेछ यहाँ, माथि पनि छ तल पनि छ है गाइस, हेर्नुहोस् त। कुन भइरहेको थियो क्यारे है, यस्तो छ। नवीन दाईसँग पनि भेट्यो।
Okay, nice to meet you भाइ टोकियोमा। Let's go, let's go है।
ओके दाई, है हाम्रो नवीन दाई है हाम्रो गाउँ वारिपारि हो होइन, अनि हामी एकदम यहाँ आएर पनि भेटिरहेछौँ, एकदम खुसी लाग्यो है।
Okay. Yeah, okay, nice to meet you भाइसँग होइन।
ओके ओके दाई, ओके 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 दाजु।
फेरि फेरि भेट्नु पर्नुपर्छ, हामी रमाइलो गर्नुपर्छ यस्तै यस्तै गरी। भेट्ने फेरि यस्तै बेला हो, अरू बेला भनेको त काम काजले गर्दा को को कहाँ कहाँ व्यस्त हुन्छ। भेट्ने भनेको यही टाइम हो, दाजुभाइ भेट्ने भने यही टाइम हो ल है।
हो दाइ हो।
यो उसलाई पनि यो च्यानल पनि लाइक सब्सक्राइब होइन सबै गरिदिनु होला।
ओके, अरिगातो गोजाइमासु दाई। कहाँसम्म नि? ओहो लाइन त
मैले त पहिलादेखि पनि गरिसकेँ।
कान्छा यार, कहाँ हो तिमी यार? म्यासेज पनि हेर्दैन तिमी यार।
मैले हेरिरहेको छु।
के छ खबर? फाइनली भेट्यो, अस्तिको चोटि आउँदाखेरि पनि भेट्नु पाएन।
उहाँलाई चिन्नुहुन्छ? हाम्रो पार्कडेको ओनर।
ए अँ लास्ट हो।
चिन्नुहुन्छ र पहिला यहाँ यस्तो गरिदिनु भएको क्या दाइले होइन, यस्तरी क्या यहाँ पुरा थाहा छैन दाइ यार होइन।
के छ खबर अनि?
अल गुड।
गएको साको चलिरहेको?
गएको चलिरहेको बिस्तारै राम्रै रमाइलो भइरहेको।
ए ल, अब हामी दाजुभाइको गफ गरौँ एकछिन। फाइनली हाम्रो नेपाल गएर भाइसँग पनि भेटिएको छ होइन, एकदम खुसी लाग्यो।
ए फाइनली
मेरो भिडियो हेर्थ्यो।
एकदम त्यो सब भिडियो अनि त्यो टिकटकहरू हजुरलाई हजुरलाई भेटेर खुसी लाग्यो।
ए ए ए ठिक छ ठिक छ, ओके ओके भइहाल्छ नि।
फेरि भेट्न पाऊँ। ल है त।
ओके ओके। अनि
अहिले त भिलन भयो म।
रतनको जोस् मेरो तोरी भाइलाई हेर्नुहोस्, मेरो तोरी भाइ हेर्नुहोस्।
भयो दाइ भयो, ठिकै छ दाइ।
के छ खबर? आम्मो यार,
आज फेरि भ्लगमा आउनु भएन।
आज भ्लगमा आउनु तिमी यता छन् है विशाल भाइ फेरि दुईजना यता एकदम ठिक छ नि होइन? ए भाइको त अनुहार राम्रोसँग देखेन क्या त, मान्छेको भिड आमामामामामा खतरा छ है भिड। हेर मान्छे कराएको पानी पऱ्यो क्या बाहिर, लास्टै इन्जोय गरेर मान्छे परिरहेको छ। खान्छ दिने टाइम होइन क्या यहाँ। ल हेर मान्छे, आमा। ल हेर्नुहोस् है तल मान्छेको भिड, आमामामा हो नि। ल फर्की फर्कीको भिड हेर्नुहोस् तल। ल हेर्नु, डेन्जर भिड यार। हिँडो हिँडो।
हेर्नु गाइस, अब चाहिँ हामी पनि यहाँ आइसक्यो। हेर्नु हेर्नु हेर्नु,
नवीन दाइ, हामी टिकट काटेको अगाडि जाउँ त, तर काटेकै होला सबैजना नि। टिकट काटेको अगाडि आयो भने त नि। डेन्जर है डेन्जर। टिकट टिकट काटेको अगाडि जाउँ रे, हिँड्दै त यताबाट छिर त। ए अनलाइनको परेन।
हिरो देखाउला है हामीले।
के रातो कार्पेटै हो सायद यार। कसको वेलकमको लागि हो रातो कार्पेट?
हिरोको लागि
फाइनली हलभित्र छिर्यौँ हामी। कहाँ बस्ने होला त यार?
अगाडितिर।
यतै बस्यौँ अलिकति
ए भित्र छिर्ने हो?
यता बस्दिउँ है, यहाँ बस्ने। यहाँ दुईवटा सिट रिजर्भ गर त। सबजना आउँदैछन् है। ए बब्बा, सबजना इन्ट्री हुँदैछ। सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ, बस सन्चै।
ए अस्ति पनि भेटेको नि हामी, याद गर्नु हो।
अस्ति पनि भेट्यो, आज झन् भिड भएर।
लडेको माइलो दाइ, आज पनि हाम्रो सम्मान कार्यक्रम छ कि
हजुर, खोइ आजको बारेमा त थाहा भएन,
डान्स चाहिँ हुन्छ दाइ?
त्यो पनि अब थाहा भएन अब कस्तो हुन्छ।
तपाईँको त फेरि डान्स चाहिँ डान्सबाटै भाइरल भएको होइन, त्यही भएर डान्स एउटा चाहियो नि।
हजुर।
मान्छेहरू भरिने क्रम जारी छ है। यहाँ भिडियो आउँदैछ। ओहो किन ल, ओ फाइनली हेर्नुहोस् है साथीहरू। भाइ
हजुर हस्, thank you. हस्
यस्तो
केटाहरू, ओए।
म गएर आउँछु ल।
तिमीलाई भेट्न पाएन, अनमोललाई जसरी भेट्नै पर्यो नि।
राम्री मान्छेलाई चाहिँ
जाऊ है, रिमोट लियो तिमीले?
तपाईँलाई दिएको थियो त।
अलि तल ड्रोन, अलि तल। हाम्रो ओराङ दाइ र सँगै हुनुहुन्छ।
तर तपाईँको टिकटकमा गाली गर्न नपर्न भनिएको।
ल दाइ, एकदम सन्चै।
सन्चै हुनुहुन्छ दाइ? ए ल
ल दाइ, उता यसो
अस्ति मेरो टिकटकमा उहाँ आउनु भएको छ है। ल मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भनेर भनिदिनु दाइ एकचोटि।
हजुर,
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भनेर एकचोटि साउट आउट दिनु न।
के दिउने अरे?
ए सब्सक्राइब गरिदिनु भन्ने हुन्छ।
ए सब्सक्राइब गरिदिने।
ल गरिदिनु,
मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भनेर मेरो भनिदिनु।
उसको भ्लगलाई सब्सक्राइब गरिदिनु अरे भनेर भन्ने हेर्ने मान्छेलाई।
उसको युट्युब भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु पर्यो। ए हजुरलाई सब्सक्राइब गरिदिनु भनौँ।
अँ
के हो नाम?
अरबिन पाख्रिन हो।
अर्पिन
अरबिन के हो?
अँ अरबिन तामाङ।
अरबिन तामाङको उसमा युट्युबमा हो, अरबिन तामाङको युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
ल आरिगातो गोजाइमा।
रतनलाई टिकटकमा फलो गर्न भनिदिनु सबैलाई। होइन, नयाँ आइडीमा, नयाँ आइडी छैन, नयाँ आइडी छ है।
तपाईँले पनि साउट आउट दिनु दाइ।
होइन, बल
ल सबैजनाले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
दाइ, उसको नयाँ आइडीमा फलो गर्नु परेन अनि।
Thank you so much.
साउट आउट दिनुभयो रतन भाइ।
Ratan Karki बिजनेसमा पनि तपाईँ
हाम्रो पाक्रिन तामाङ हामीसँग छ। ओ मेरो छोरी,
ओहो ल
छोरी अनि
एप्रिसिएट लभ है एकदम। ल है यस्तो सानो सानो नानी बाबुहरूको एकदम है, नानी बाबुहरू फ्यान छ क्या हाम्रो रतनको चाहिँ। ओराङ दाइलाई नि फाइनली भेट्न पायो।
Thank you so much brother, thank you.
तर ओ तिमी नि खिच्ने फोटो ओराङ दाइसँग? ल बस रतन भाइ यता छ, ओराङ दाइ। ल सम्झि के छ खबर?
एकदम ठिक
ठिक छ नि? ठिक छ नि एकदम।
एकदम।
गएको चलिरहेछ।
अहिलेको भिडियो मलाई नै हालिदिनु है।
ओके।
रमाइलो
यो गीत बजाइराखेको, गीत बन्द गरिदियो।
केही हुन्न मम्मी, मस्त
नेपाल कहिले जाने? मैले अस्ति तिम्रो नेपाल जाने भिडियो हाल्दै थिएँ कि। ल
कहिले गइन्न।
लगभग हल भरिएको छ गाइस। दामी। हामी रतन, ओराङ दाई, समेत। ल बिग फ्यान ऊ पछाडिबाट रहेछ, एकचोटि हाई गर्छु नि, एकचोटि उठेर हाई गरिदिनु। गरेको
त्यो अहिलेको क्लिप हालिदिनु मलाई आएको बेलामा।
ओके। ड्रोन सट
मैले हालेँ भने हालिदिन्छु केटाहरूलाई अहिले।
ल तपाईँको बिग फ्यान रतन दाई, म पछाडि गएँ है,
मान्छे बाहिर आइरहेछ। म चाहिँ
अहिले पछि भेटौँ।
त्यस्तै गरी।
महामहिम धर्मपत्नी पुनम सुवेदीज्यू पनि हामीसँग हुनुहुन्छ।
आऊ
पुनम पनि हार्दिक स्वागत गर्न चाहन्छु।
आऊ दिदी, यो राखिदिनु ल। आऊ
त्यसै गरी टिकट नेसनका टिम पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व अनुसन्धानकर्ता होमबहादुर रिजालज्यू।
ए एकचोटि अलिक अगाडि।
जापानमा चलचित्रहरू ल्याएर चलचित्रलाई चाहिँ हलसम्म पुर्याउनको निमित्त जिरो फिगरमा साथ दिनुहुने आदरणीय ईश्वर श्रेष्ठज्यू।
अनमोल सर
जापानमा रहेर नेपालीहरूको सुख दुःखमा साथ दिने एनआरआई जापानका अध्यक्ष आदरणीय नवीन नेउराज्यू। आदरणीय महामहिम राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीज्यूको हातबाट आदरणीय अनमोल केसीज्यूलाई चाहिँ स्वागतका गुच्छाहरू अर्पण गर्ने कार्यक्रम रहेको छ। कृपया महामहिमज्यूको हातमा गुच्छा थापा दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल्ली अनमोल।
यति बेलाको क्रममा जापानका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले आदरणीय अनमोल केसीज्यूलाई माल्यार्पण गर्दै हुनुहुन्छ। कृपया। त्यसै गरी मैले देखिरहेको छु जापानमा रहेर नमस्ते ब्यान्ड मार्फत गीत सङ्गीतलाई उपल्लो दर्जामा पुर्याउने आदरणीय ईश्वर गुरुङज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। एनआरएन जापानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व आदरणीय शिवप्रसाद कुँवरज्यूलाई म सम्मानित गर्न चाहन्छु।
सबजना छन् है, सबजना यता।
पक्कै पनि यो माहौलले अनमोलजीको आवाज खोजिरहेको छ। तपाईँको हृदयले फर्की फर्की फिल्म पर्खिरहेको छ। यो एकछिनमा हामी देखाउनेछौँ।
खोइ हाम्रो बाबु, खोइ बाबुलाई भेटाइदिनु पर्यो।
यो माहौललाई म थोरै फरकतर्फतर्फ लान चाहन्छु। जापानमा धेरै टिकटक स्टारहरू हुनुहुन्छ। हामीले यहाँ धेरै टिकटक स्टारहरूलाई पनि देखिरहेका छौँ। जापानको सबै साथीहरू, सबै अग्रजहरू, सबै समकालीन साथीहरू टिकटक स्टार जस्तो लाग्छ। एकपटक जापानमा रहेर आफ्नो पेसा व्यवसाय अनुसन्धानसँगै तपाईँले प्रवासी नेपाल वन्दनीय छ। तपाईँको सक्रियता, सृजनशीलता तथा सामाजिक योगदान धेरै प्रवासी नेपालीहरूका लागि प्रेरणाको स्रोत हो। तपाईँको कुनै विशिष्ट योगदानको कदर गर्दै यो सम्मान पत्र ससम्मान अर्पण गर्न चाहन्छौँ। भविष्यमा पनि तपाईँबाट यस्तै प्रेरक कार्यहरू हुनेमा हामी ढुक्क छौँ। सुभाष लामिछाने, यो सम्मान तपाईँ हामी सबैको सम्मान, यो सम्मानले पक्कै पनि हामी सबैको शिर ठाडो गर्छ। एकपल्ट कृपया जोरदार तालीले आदरणीय डाक्टर होमबहादुर रिजालज्यूलाई सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बालै लिन चुप लाग्यो।
तपाईँलाई थाहै छ, हामीले फिल्म मात्र देखाउँदैनौँ, हामीले फिल्म मात्र देखाउँदैनौँ, खर्च गरेर पनि हामीले सामाजिक काममा पनि खर्च गर्ने गर्छौँ। विगत 13 वर्षदेखि जापानमा रहेर नेपालको चेपाङ बस्तीमा सहयोग गर्नुहुने हामीले नगरेर यसले गर्ने अभियन्ता आदरणीय दीपक बाबु नेपाल विशेष सम्मान गर्नुहोला। त्यसै गरी आदरणीय दीपक नेपालज्यूलाई म सिद्ध निम्त्याउन चाहन्छु। उहाँले गर्नु आदरणीय ईश्वर गुरुज्यू पनि आइपुग्नु भएको छ। यो सहयोग गर्नुहुन्छ आदरणीय सुभाष लामिछानेज्यूलाई मार्फत हामी दिन चाहन्छौँ।
यहाँ माथि राखिदिउँ क्या पलट कसेर अहिले यसलाई।
तपाईँले चलचित्र मात्र हेरिरहनु भएको छैन, चलचित्र हेर्नेसँगै पुण्यको काम पनि गरिरहनु भएको छ। चितवनमा रहेको चेपाङ बस्तीको लागि हामीले 1 लाख धनराशि बराबरको सहयोग गरेका छौँ। एकपटक तपाईँहरू सबैले ताली चालिन्छ, किनकि सामाजिक काममा लगाउनको लागि तपाईँको टिकटको पैसा त्यहाँ प्रयोग भएको छ।
फाइनल्ली हामी स्टेजतिर।
यसको लागि पनि हार्दिक आभार।
सबैजनालाई धेरै धेरै नमस्ते। I love you. तपाईँहरूको माया देखेर यति खुसी लागिरहेछ, एक सेल्फी त बन्छ।
समयलाई तपाईँहरूले महसुस गर्न सक्छौँ। तपाईँको म्याडे माधव बनेर आउँदैछ स्टेजमा। अनमोल केसी। साथीको निम्ति यस्तो प्रभावको आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ रहनको लागि पूर्ण विश्वास पनि लिएका छौँ। पक्कै पनि फिल्म
Happy birthday.
अनमोल केसीसँग सेल्फी खिच्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ पक्कै पनि। तपाईँको म्याडी अब स्टेजमा अनमोल केसी बनेर आउँदैछ। जापानमा।
Thank you so much. Thank you. So much of love. I feel so blessed. Thank you so much, everyone. Arigatou gozaimasu. So, हाम्रो यहाँ सँगसँगै Nagoya, Osaka, Chiba पनि मुभी रिलिज हुँदैछ। Thank you so much, guys. And सबैजना राम्ररी घर जानु होला। Thank you so much. Love you all.
सबै नछिर्नु न अब तपाईँहरू। ल एउटा कुसाङ तामाङ।
उहाँको एउटा फिल्मको डायलग भनिदिनु, छड्केको ल
याद छ कि छैन?
भनिदियो नि त।
ए भएन यो।
ल हुन्छ, thank you.
ल तपाईँ नि खिच्ने कि खिच्यो अनमोलसँग फोटो खिच्यो, दामी दामी खिच्यो। उसको पनि खिच्यो। जाउँ जाउँ, अब हामी जाउँ। अनमोल सर अगाडि अनमोल सरसँग यता है। दामी दामी।
बाटो छोडिदिनु ल,
ओके जाउँ बिस्तारै बिस्तारै।
एउटा के एउटा भाइ, एउटा दिनु न एउटा।
क्रेज क्रेज है,
अनु
अनमोल सरको क्रेज हेर्नुहोस् है, यहाँ अनमोल सरको क्रेज। हामी निस्किन्छ कताबाट हो? यताबाट निस्किनुहुन्छ त बाबु? ल अनमोल सरको क्रेज। ल हामी सबैजना सँगै फर्किँदैछौँ।
खिच्नै पाएन यार।
अनमोल सर, ल अनमोल सर जाँदै, फाइनली अनमोल सर जाँदै। My God, के साह्रो ह्यान्डसम घोडा हो यो। अब अनमोल कता हो कता घोडाको फोटो खिच। ओके फाइनली हामी फर्की फर्की हेरेर आइसकेका छौँ। सबैजना नेपालीहरू फर्किरहेछन् है, you can C. अनि हामी फर्की फर्की हेरेर फर्किसक्यौँ। अनमोलसँग पनि भेट्यो, लास्ट खुसी लाग्यो। जे होस् जापानमा आएर भेट्यो क्या अनमोलसँग प्रत्यक्ष रूपमा, त्यही भएर खुसी लाग्यो है। युट्युबमा भिडियो सबैले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अनि मेरो युट्युबमा जुन नेम छ, इन्स्टा, फेसबुक है, टिकटक सबैमा सेम नेम छ, सबैले फलो गरिदिनु होला भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। Bye, take care, love you all.